ल त साथीहरू, सम्पूर्णमा नमस्कार। आज हामी अलि इन्कम स्टेटमेन्टको बारेमा हेर्छौँ ल। इन्कम स्टेटमेन्ट भनेको के हो? What is income statement? Income statement भनेको के हो र भनेर अलिकता हेरौँ है। इन्कम स्टेटमेन्ट, आय विवरण। आय विवरण के हो त साथीहरू? आय विवरण भनेको कुनै पनि व्यावसायिक संस्था, कम्पनीले निश्चित तोकिएको अवधिमा गरेको आम्दानी खर्चलाई नै हामीले अब आदि खर्चहरूको आम्दानी र खर्चको विवरण देखाउने प्रतिवेदन नै, वित्तीय प्रतिवेदन नै इन्कम स्टेटमेन्ट। सर्टकट भाषामा के भन्यो भने कुनै पनि व्यवसायले, कुनै पनि कम्पनीले, कुनै पनि फर्मले निश्चित तोकिएको अवधिमा गरेको आम्दानी तथा खर्चको वित्तीय प्रतिवेदन नै हाम्रो के हो त? इन्कम स्टेटमेन्ट हो। वित्तीय प्रतिवेदन, इन्कम र एक्सपेन्डिचरको कुराहरू हामी योमा देखाउँछौँ। अब यसभित्र हाम्रा मुख्यतयाहरू फर्स्ट तत्त्व भनेको रेभेन्यू भन्ने हुन्छ। रेभेन्यू आम्दानी, आम्दानी हुन्छ। दुईमा कस्ट अफ गुड्स सोल्ड हुन्छ, उत्पादन लागत, उत्पादन लागत भयो। त्यसपछि ग्रस प्रोफिट हुन्छ। तिनमा ग्रस प्रोफिट, ग्रस प्रोफिट। चारमा हुन्छ हाम्रो अपरेटिङ एक्सपेन्सेसहरू भयो, अपरेटिङ एक्सपेन्सेस भयो, ग्रस प्रोफिट भयो, त्यसपछि हाम्रो अपरेटिङ एक्सपेन्सेसहरू भयो। त्यसपछि आएपछि अपरेटिङ प्रोफिट भन्ने हुन्छ पाँचमा, operating profit. Operating profit पछि ओदर इन्कम एन्ड एक्सपेन्सेस, छमा ओदर इन्कम एन्ड एक्सपेन्सेस र 7 नम्बरमा नेट प्रोफिट भन्ने हुन्छ। सबभन्दा पहिले हामीले इन्कम स्टेटमेन्ट तयार पार्दाखेरि हामीलाई आवश्यक पर्ने चिजहरू, आय विवरण तयार पार्दाखेरि इम्पोर्टेन्ट कुरा के हुनु भने सबभन्दा पहिले एक नम्बरमा आम्दानी, रेभेन्यूका कुराहरू, रेभेन्यू आम्दानी हुनु नै पर्छ। अब आम्दानी त भइहाल्छ, कुनै पनि व्यवसाय सञ्चालन गर्यो भने त आम्दानी नहुने कुरा भएन, आम्दानी नहुने भए किन व्यवसाय सञ्चालन गर्थे? आम्दानी भयो। त्यसपछि कस्ट अफ गुड्स सोल्ड भन्छ। अब यो आम्दानीबाट कस्ट अफ गुड्स सोल्ड घटाएपछि आम्दानी रेभेन्यू माइनस सिओजिएस, सर्टकटमा कस्ट अफ गुड्स सोल्डलाई COGS, cost of goods sold भन्छ। गऱ्यो भनेदेखि के आउँछ हाम्रो? जीपी, ग्रोस प्रोफिट, ग्रोस प्रोफिट आउँछ। त्यसपछि ग्रोस प्रोफिट आइसकेपछि अब हाम्रो अपरेटिङ एक्सपेन्सेसहरू, सेलिङ एक्सपेन्सेस र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू हुन्छन्, त्यसलाई घटाउने। यो ग्रोस प्रोफिटबाट त्यसलाई घटाइसकेपछि हाम्रो के आउँछ? अपरेटिङ प्रोफिट आउँछ। अपरेटिङ प्रोफिट आइसकेपछि हामीले त्यसमा ओदर इन्कम एन्ड गेन्सहरूलाई जोडेर अथवा घटाएर त्यसपछि हाम्रो फाइनलमा आउने भनेको कुरा चाहिँ नेट प्रोफिट हो, नेट प्रोफिट। अब यो इन्कम स्टेटमेन्टलाई पुरा गर्नको लागि, आय विवरण बनाउनको लागि हामीलाई कति कुरा चाहियो त साथीहरू? सातवटा कुराहरू, सातवटा स्टेपहरू हामीले बनाउँदै बनाउँदै जाने हो। यसको लागि हामी क्वेसन हेर्छौँ, क्वेसन बनाउँछौँ। आम्दानी भनेको सामान आय वा सेवा बिक्रीबाट प्राप्त भएको, कुनै पनि वस्तु तथा सेवाको बिक्रीबाट प्राप्त भएको आम्दानी नै, कुल आम्दानी नै के हो त साथीहरू? आम्दानी हो, रेभिन्यू हो। अब कस्ट अफ गुड्स सोल्ड भनेको वस्तु तथा सेवा उत्पादन गर्दाखेरि, वस्तु तथा सेवा बिक्री गर्दाखेरि भएको लागत नै कस्ट अफ गुड्स सोल्ड हो, वस्तु लागत हो। तेस्रो नम्बरमा हाम्रो ग्रोस स्थूल प्रोफिट भन्छन्, ग्रोस प्रोफिटलाई स्थूल प्रोफिट, रेभिन्यूबाट कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि हाम्रो के आउँछ त साथीहरू? ग्रोस प्रोफिट आउँछ। त्यसपछि अपरेटिङ एक्सपेन्सेस भनेको सञ्चालन खर्चहरू, कुनै पनि व्यवसाय सञ्चालन गर्दाखेरि लागेका खर्चहरू, जस्तै कार्यालय खर्चहरू भयो, भाडाको कुराहरू भयो, स्यालेरीका कुराहरू भयो, अन्य विभिन्न कुराहरू, त्योलाई हामी के भन्छौँ? अपरेटिङ एक्सपेन्सेस भन्छौँ, सञ्चालन खर्च। अब ओदर इन्कम एन्ड एक्सपेन्सेस, अन्य खर्चहरू के हुन् भनेदेखि जस्तै ब्याजमा आम्दानी, कर योग्य खर्चहरू, ट्याक्सहरू भयो, ब्याज खर्च, यी भनेको हाम्रा के हुन् भनेदेखि ओदर इन्कम एन्ड एक्सपेन्सेसहरू भए। लास्टमा हामीले निकाल्ने भनेको नेट प्रोफिट हो। अन्तिम रूपमा कम्पनीले वास्तविक रूपमा नाफा कमायो कि घाटा कमायो, घाटा भयो कि नाफा भयो भन्ने कुरा हाम्रो यो लास्ट स्टेपमा गएर हुन्छ है साथीहरू। अब एउटा क्वेसन हेरौँ हामी, एउटा सजिलो एउटा इन्कम स्टेटमेन्टको क्वेसन बनाऊ। सबैभन्दा यसको लागि यो फर्मेटहरू, यी कुराहरू बुझ्नु जरुरी हुन्छ है साथीहरू है। ल त है, अब इनकेस एउटा क्वेसनमा जाउँ। एउटा यो इन्कम स्टेटमेन्ट दिएको छ एक सालको एउटा कम्पनीको, त्यसको हामी एउटा इन्कम स्टेटमेन्ट बनाऊ है साथीहरू। इन्कम स्टेटमेन्ट यसको डेट पनि दिएछ, फर the 5 मन्थ्सको निकाल भनेको छ। For the 5 months